पीडितहरूले चाहिँ जब दुर्गा प्रसाईजीको पक्राउ पुर्जी आइसकिसके पछाडि ला अब संयोजकलाई पक्रिने रहेछ, अब अरू त के बाँकी राख्ला र झन् यो अभियान त तुइने रहेछ, सकिने रहेछ भनेर त्रास छ क्या उहाँहरूलाई, के भन्नुहुन्छ?
होइन, यस्तो छ विचार, आम नागरिकहरूले अब भित्रीसम्मको कुरा बुझ्नु भएको हुन्न होइन। अब ठिक छ, पक्राउ पुर्जी यत्रो यो जुन हङ्गामा भइरहेछ, ल सपोज ल कानुनले पक्रियो नै अरे, ल होइन पक्रियो अरे, हुन्छ के त? साइबर क्राइम भनेको के हो त? पादे मुद्दा हो, तपाईँको लगेर पैसा पनि राख्नु पर्दैन म धरोडी भनेको, सादा तारिकमा छोड्छ भनेको त्यो अभद्र भन्छ नि, अभद्र भन्दा पनि सबैभन्दा यो तल्लो स्तरको मुद्दा हो। हेर्नुहोस्, केही पनि हुँदैन।
तर भुइँ मान्छेले बुझ्दैन नि त्यो,
तर हो आम नागरिकले भुइँ मान्छेले नबुझेको मात्रै हो। ल ठिकै छ अरे, ल पुरा राज्य पूर्वाग्रहमै उत्रेर पनि राखेछ भने 24 दिन हो। सुन्नुहोस् है, कानुन हिरासतमा लिने 24 दिन हो। अनि 24 दिनको 25औँ दिन त उहाँ हिरासत मुक्त हुनुहुन्छ भनेको थुना मुक्त होइन, पक्राउ पुर्जी आए पनि थुना मुक्त त हुनुहुन्छ 25 दिन। अनि त्यो पछि त अनि के फेरि अनि के हुन्छ त? नर्मली त एउटा उदाहरण मात्रै दिएको मैले। प्रथम त त्यो अवस्था आउँदै आउँदैन उहाँलाई हिरासतमा राख्ने, किनकि त्यतिकै उहाँ चान्चुने व्यक्ति होइन नि त। मतलब जुन धारणा बनाइराखेको छ, ल पक्रेर अब के बुझ्यो भने आ ल पक्रियो पक्राउ पुर्जी आयो अब जेल जाने, त्यसो होइन। अघि पनि तपाईँलाई मैले भने केमा फसाउने त?
अब फसाउँछन् भन्ने कुरा छ नि। प्रसाईजीले पनि भन्नुभयो नि अब मलाई मार्न पनि सक्छ नै पनि भन्नुभयो।
ए होइन, त्यो त कस्तो छ भने उहाँले मैले पहिल्यैदेखि मैले बार बार भन्ने गरिराखेको छु, उहाँको ज्यानमाथि सुरक्षा थ्रेट त एकदम हाइली छ, तर त्यति सजिलो कहाँ छ मान्छेलाई त्यो कुखुरा चराचुरुङ्गी मारेछ सजिलो चाहिँ हुँदैन होइन। अनि के छ भने तपाईँको खास पक्राउ पुर्जी चाहिँ त्यही केपी ओलीहरूलाई जसले देश बेचे, महाकाली बेचे, जसले बाल मन्दिर बेचे, जसले ललिता निवास बेचे होइन, जसले व्हाइट बडी खाए, ओम्नी सोम्नी के के जाति भ्याए, यही विद्युत महसुलको बारेमा विषयमा आएर ती 16 मारवाडी तस्करको पक्षपोषण गर्ने सदनमा आएर, कस्तो खालको प्रधानमन्त्री हो? सदन पनि नचिन्ने, भाषण पनि नचिन्ने, सदनमा आएर तस्करको पक्षपोषण गरिरहेको छ हेर्नुहोस्। अब यस्तो मान्छेलाई सत्तामा लगेर राखेको छ, हामी यो अवस्थामा छौँ हेर्नुहोस्, हामी कति लाचार छौँ। अर्को हेर्नुहोस् त, के भन्छ भ्रष्टाचारकी कुलदेवी, भ्रष्टाचारकी कुलदेवी भन्छ, त्यस्तो मान्छेलाई लगेर सत्तामा राखेको छ, हामी कति लाचार छौँ, हामी ठुलो ठुलो रमिताएर बस्नु परिराखेको छ। तिनीहरूलाई लगेर जेल कोच्ने कि हाम्रा अभियन्ता केन्द्र संयोजकलाई पक्राउ पुर्जी जारी गरेर पक्राउ गर्ने? ल पक्रेर देखाओस् त, ल पक्रेर देखाओस्, केपी ओलीको गाडमा दम छ भने पक्रेर कारबाही गरेर देखाओस्। ल म यहीँबाट चालु म च्यालेन्ज चुनौती गरेँ। ल
पीडितहरू नतर्सिए हुन्छ।
एकदम नर्मल कुरा, अब किन तर्सिनु? अघि पनि भने नि मैले, ल सपोज पक्रिनै गएछ भने पनि ल पुरापुरी ऊ पूर्वाग्रही भएर पेल्नै खोज्दा पनि 24 दिन हो, अनि 24 दिनमा त दुनियाँ सकिँदैन होला। तपाईँका इतिहासहरू छन्, नेल्सन मण्डेलाहरू 27-27 वर्ष कारावास जीवन भोगेर त आएर त सत्ताको बागडोर सम्हालेका छन्। यो त जम्मा 24 दिनकै कुरा, त्यो दिन त आउँदैन। अघि पनि भने नि 24 दिन त बस्नु पर्दै पर्दैन हेर्नुहोस् यसो पादे मुद्दामा होइन, 24 दिन बस्नु पर्दै पर्दैन। यदि ल उसले पुरा यसको शक्तिको दुरुपयोगै गरेछ भने पनि कानुन त छ नि त, शक्तिले मात्रै भर्दा हुँदैन, कानुनमा त उसले 25 दिन त अदालतमा बुझाउनै पर्छ मुद्दा, अनि 25 दिन त धरोडीमा छुटिहाल्नुहुन्छ त 7 तारिकमा।
अभियान आगो भएर बलिरहेको थियो, त्यसमा केपीले घिउ थपिदियो,
घिउ थप्यो, अब उसको उल्टो दिन सुरु भयो, उसले नै अब आफ्नो खुट्टामा के भन्छ बन्चरो हानेको केपीले, अब उसको उल्टो दिन सुरु भयो, उल्टा गन्ती सुरु भयो केपी ओली लगायतका।
थाम्नु गाह्रो छ अब।
केपी ओली मात्रै नभए जति पनि देशद्रोही भ्रष्टहरू छन् होइन, जसलाई चाहिँ पक्राउ पुर्जी जारी गर्नुपर्ने हो उनीहरू चाहिँ खुला छाती गरेर बजारमा हिँडिराखेका छन्। जसले चाहिँ देशको लागि, भुइँ मान्छेको लागि, आम मान्छेको लागि होइन, र धर्म संस्कृति भनौँ न सबै समूल मुलुकको लागि, मुलुकवासीको लागि काम गर्ने बोल्ने मान्छेमाथि पक्राउ पुर्जी जारी हुन्छ भने हामी पनि अब चुप लागेर बस्दैन। योहरूलाई यही मेरो आजको तपाईँको यही कार्यक्रम मार्फत, तपाईँको यो सो मार्फत मैले तिनीहरूलाई ठुलो च्यालेन्जै गरेँ। केपी ओलीको उल्टो दिन सुरु भयो हेर्नुहोस्।
ब्युरोबाट पक्राउ पुर्जी जारी गरेको सामाजिक सञ्जालमा आएपछि हिजो पत्रकार सम्मेलन पनि गर्नुभएको थियो दुर्गा प्रसाईले भने आज असोजको 3 गते बृहत रूपमा चाहिँ लालबन्दीमा, सर्लाही जिल्लाको लालबन्दीमा कार्यक्रम गर्ने र आजकै ऐतिहासिक कार्यक्रम पनि रहने कुरा आएको थियो। यति बेला लालबन्दीमै हुनुहुन्छ राष्ट्र राष्ट्रियता नागरिक बचाउ महाअभियानका उच्च कार्यदलका सदस्य ओम लुइटेलजी हुनुहुन्छ। हामी लालबन्दीबाट उहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ, गरिरहेका छौँ। ओमजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार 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 हजुरलाई।
के छ त्यहाँ कार्यक्रम आज बृहत भनेर चाहिँ सामाजिक सञ्जालमा आएको थियो, तपाईँहरूको प्रचार प्रसार चाहिँ घर घरमा दुर्गा प्रसाईको फोटो टालेर गरिँदै थियो। आज त कार्यक्रम के हुँदैछ त्यहाँ, दुर्गा प्रसाई आउने नआउने अथवा त्यहाँको माहौल के कस्तो छ?
एकदमै राम्रो क्वेसन सोध्नुभयो। सुन्नुहोस्, हामीले घर गाउँ तपाईँका गाडी सम्पूर्ण अड्डोहरूमा तपाईँको एउटा प्रचार प्रसारले गर्दाखेरि तपाईँको यो भ्रष्ट सरकारले चाहिँ तपाईँको यो आन्दोलन चाहिँ तपाईँको ऐतिहासिक हुने भयो। यो ऐतिहासिक बृहत मान्छेहरूको सहभागिता हुने भयो भनेर दाइलाई तपाईँको एउटा विद्युतीय तरङ्ग स्तरको तपाईँको एउटा आरोपित नबोलेको व्यक्ति प्रभावित नगरेका कुराहरू लिएर तपाईँको स्वयं हिजो दुर्गा प्रसादलाई पक्राउ पूर्वी आदेश गरेकोले गर्दाखेरि यो कार्यक्रम हामीले बृहत रूपले गर्न लागेको कुरा जानकारीले गर्दाखेरि यो सरकारले तपाईँको आदरणीय संयोजकलाई पक्राउ पूर्जी गरेको छ।
ठिक छ ओमजी, अब चाहिँ कार्यक्रम तपाईँ लालबन्दीमै हुनुहुन्छ, निकै अगाडिदेखिदेखि प्रचार प्रसारमा जुट्नु भएको छ, तपाईँ घर घरमा फोटो टाल्दै तपाईँ हिँड्नु भएको छ प्रचार प्रसारको लागि, त्यो हामीले सामाजिक सञ्जालमा देखिसक्यौँ। अब चाहिँ तपाईँहरूको कार्यक्रम हुन्छ कि हुँदैन यति भनिदिनुहोस्।
एकदम बृहत रूपले सर, सम्पूर्ण क्षेत्रमा अझ बढी मान्छे आउने एउटा आक्रोशित भएको तपाईँहरूको उहाँहरूको गुनासो हामीलाई बिहानैदेखि फोन आइरहेछ। हामी कुनै स्थितिमा हामी आउँछौँ, आदरणीय संयोजकज्यू हामी नआए पनि हामी कार्यक्रम स्थलमा आएर हामीले यसलाई तपाईँको विद्रोहको रूपमा अब राज्य यो सत्ताले गरेको यो ज्यादतीको विरुद्धमा र भ्रष्टाचारको विरुद्धमा हामी सशक्त रूपले अगाडि आन्दोलन गर्छौँ भनेर सम्पूर्ण हाम्रा अभियन्ता साथीहरू र अभियन्ता साथीहरूसँग अरू साथीहरू जोडिएर हामीसँग आउने क्रम जारी छ।
भनेपछि तपाईँहरूको ऐतिहासिक कार्यक्रममा दुर्गा प्रसाईको उपस्थिति नभए पनि तपाईँहरूको कार्यक्रम अभियानको कार्यक्रम लालबन्दीको सर्लाही जिल्लाको लालबन्दीमा हुन्छ होइन त?
तपाईँ सम्झिनुहोस्, दुर्गा प्रसाई जहाँसुकै भए पनि दुर्गा प्रसाई आएको छ नि स्टेजमा उहाँका लाइभ प्रसारण हामी गर्न हामी कतिपय अगाडि बढिरहेको छौँ सर।
जुन चाहिँ एलइडी लगाएरै कार्यक्रम तपाईँहरूको ऐतिहासिक कार्यक्रमको चाहिँ किसिमको त्यहाँ प्रचार प्रसार भएको थियो, तपाईँहरूको योजना भएको थियो। भनेपछि दुर्गा प्रसाई आज नआउने भएपछि त त्यहाँ उपस्थिति पनि कम होला नि त, जनामाच कम होला, के कस्तो बुझ्नु भएको छ?
सर, सम्पूर्ण बजार, सर्लाही बजार, रौतहटबाट आउने साथीहरू सम्पूर्ण आउन थालिसक्नु भएको छ। अब तपाईँको एकछिनदेखि तपाईँको सम्पूर्ण व्यक्तिहरू हाम्रो स्टेज अगाडि प्रोग्राम स्थलमा आउनुहुनेछ। त्यसले गर्दाखेरि तपाईँको के छ भने तपाईँको आउने क्रम जारी छ है, आउने क्रम जारी हुनेछ। आउने क्रमलाई पछि हट्दैन, जनताहरूसँग प्रहरी प्रशासनको केही पनि लाग्दैन। हामी कार्यक्रम गर्छौँ, हामी कार्यक्रम एउटा विद्रोहको आन्दोलन गर्ने घोषणा पनि गर्छौँ सर यहाँबाट।
ठिक छ, भनेपछि दुर्गा प्रसाई नआउने भएपछि पनि कार्यक्रममा मान्छेहरू आउन थाल्यो, रौतहटबाट विभिन्न ठाउँबाट आउन थाल्यो अहिले।
एकदम एकदम सर, आउनु थाल्यो सर।
अब भनिदिनुहोस्, ठ्याक्कै दुर्गा प्रसाईको कार्यक्रमकै विषयलाई लिएर समातिएको हो अथवा सामाजिक सञ्जालमा केही कुरा गाली गलोज शब्दहरू बोलेको कुरामा उहाँलाई चाहिँ पक्राउ पुर्जी चाहिँ जारी गरेको हो, केही थाहा पाउनुभयो?
यो समाउने कुरा के हो भने सर, यो कार्यक्रम अत्यन्त बृहत रूपले तपाईँको यो कार्यक्रम हुने भएकोले होइन, दाइको हेलिकप्टरबाट प्रस्थान हुने भएकोले तपाईँको एक किसिमको तपाईँको अहिलेसम्मको सबैभन्दा ऐतिहासिक कार्यक्रम हुने भएकोले यो सरकारले तपाईँको एउटा दमनको एउटा व्यक्ति विशेष कुरा नगरेको कुराहरू आरोपित लगाएर साइबर ब्युरो मार्फत दाइलाई पक्राउ पूर्ति गरेछ। यो पक्राउ पूर्ति गर्नुको कारण अब दाइ उच्च अदालतमा पनि प्रवेश गर्नुहुँदैछ। हाम्रा दशमीका कार्यक्रमहरू अब सुचारू गर्छौँ। सम्पूर्ण क्षेत्रका नगरका र अञ्चलका साथीहरू हामीसँग कोर्डिनेसन गर्ने अगाडि कसरी गर्ने भन्ने कुरामा हामी छलफलमा छौँ सर।
ठिक छ, समय दिनुभयो। हामी पनि निरन्तर लालबन्दी जुन कार्यक्रम दुर्गा प्रसाईको कार्यक्रमको विषयमा तपाईँहरूसँग रहेर नै अपडेटमा रहनेछौँ। अहिलेको लागि धन्यवाद।